हजुर सर नमस्ते।
हजुर नमस्ते।
तपाईँलाई चाहिँ मैले प्रवासमा एउटा नेपाली टोपी लगाएर चाहिँ होइन यहाँनिर देखिरहेको छु। के छ यो टोपी तपाईँ नेपालबाटै ल्याउनु भएको?
हजुर, मैले नेपालबाटै ल्याएको हो।
तपाईँ तिनैजनाको म परिचय गराउन चाहन्छु। तपाईँको शुभ नाम?
हजुर, मेरो नेत्र प्रसाद अधिकारी, मेरो बालकृष्ण भट्टराई।
सरको?
मेरो युवराज पाण्डे।
आज हामी यस च्यानलमा चाहिँ नेपालका पत्रकार रवि लामिछानेको बारेमा कुरा गरिरहेको छौँ होइन। रवि लामिछानेको कार्यक्रम हेर्नुहुन्छ?
हजुर, रवि लामिछानेको सिधा कुरा जनतासँग हामीले नछुटाइकन मैले हरेक एपिसोडहरू हेरेको छु।
तपाईँलाई कस्तो लाग्छ त्यस कार्यक्रम?
होइन, उहाँले अब भनौँ न जनताको दिनदुखीहरूको आवाजलाई आफ्नो न्युज 24 टेलिभिजन मार्फत एउटा विश्वभरिसम्म भनौँ न चलाउने अनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसम्म उहाँले उहाँहरूको दिनदुखीहरूको आवाज सम्प्रेषण गर्नुभएको छ।
एकदम राम्रो गर्नुहुन्छ, जे गरिराख्नु भएको छ एकदम राम्रो गर्नुभएको छ।
र परदेशमा अब अलपत्र परेका चेलीहरूको उद्धार लगायत अब ठेक्का बट्टा लिने ठग ठेकदारहरूसम्मको र एउटा मन्त्री एवं प्रधानमन्त्रीसम्मको मान्छेहरूलाई आफ्नो सल्लाह सुझाव र आफ्नो अनुभवको बारेमा र सबै क्षेत्रहरूमा अनि काम गर्नुभएको छ, आवाज उठाउनु भएको छ। उहाँलाई यस विषयमा मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र प्रवासमा भए पनि अब उहाँलाई अब यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको राम्रो कामको लागि हाम्रो सहयोग रहनेछ।
सहयोग र सपोर्ट सधैँ,
एकदम दिल खोलेर तारिफ पनि गरिन्छ र उहाँको चाहिँ यो कदमहरू जुन छन् अझै अगाडि बढ्दै जाउन्। उहाँलाई चाहिँ हामीले सक्ने मिल्ने सपोर्टहरू हमेसा गरिराखिन्छ। एकदम राम्रो काम गर्नुभएको छ।
सहयोग र शुभकामना सधैँको लागि छ उहाँको लागि।
हजुर सर नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम हरि अर्याल,
हजुरको?
मेरो शिव नेउपाने।
हरि सर, तपाईँ चाहिँ नेपालको कुन ठाउँबाट होला?
म चाहिँ गुल्मीको दौगा भन्ने ठाउँदेखि छ।
गुल्मीबाट हुनुहुन्छ। हजुर।
म चाहिँ पर्वत वाकीबाट।
आज चाहिँ हामी यस एपिसोडमा नेपालका पत्रकार रवि लामिछानेको बारेमा थोरै कुरा गरिरहेको छौँ होइन। तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
रवि लामिछाने राम्रै लाग्छ सर, कार्यक्रम सिधा सिधा कुरा जनतासँग हेरिरहेको छ हामीहरूले होइन।
ഇവിടെ വരും. വെള്ളിയാഴ്ച വെള്ളിയാഴ്ച വണ്ടി വരും.
र रवि लामिछाने जस्तो पत्रकार सायद नेपालमा कमै छन् होला।
വണ്ടി ഫ്രീയാണ്. വണ്ടി ഇവിടെ കൊണ്ട് മറ്റേ ചന്തയിൽ കൊണ്ട് തള്ളുപോലെ തള്ളുപടി വെള്ളിയാഴ്ച.
लगभग टोटल कार्यक्रमै मैले हेर्छु रवि लामिछानेको है। अनि चाहिँ उहाँप्रतिको नेपालप्रतिको भावना एकदम राम्रो छ।
അവിടെ
अनि विदेशी दिदीभाइले पनि धेरै सपोर्ट गर्नुभएको छ दिदी बहिनीहरूलाई खोजिरहेकोलाई होइन।
സാധനങ്ങളൊക്കെ എന്തെങ്കിലും മേടിക്കണോ? സാധനങ്ങൾ മേടിക്കണേ.
उहाँलाई त हामीले चाहिँ के भन्नु, धेरै राम्रो पत्रकारको रूपमा लिइरहेको छ।
ആവശ്യത്തിന് മേടിക്കണമെങ്കിൽ വണ്ടി ഫ്രീയാണ്.
रवि लामिछाने सरले एकदम राम्रो देशको विकास गर्नुभएको छ।
മാർക്കറ്റിൽ ഇവിടെ കയറി ഇറങ്ങാം.
उहाँ जस्तो एक दुईजना अरू पनि निक्लेमा देश अझ राम्रो हुनेछ।
അത് കഴിഞ്ഞിട്ട് 4 മണിക്കൂർ 3 മണിക്കൂർ 4 മണിക്കൂർ തിരക്കി കഴിഞ്ഞാൽ 2 മണിയാകുമ്പോൾ എടുക്കണം.
उहाँले अब विदेशमा दुःख परेकाहरूलाई सहयोग गर्नुभएको छ, नेपालमा पनि दुःख परेकाहरूको लागि सहयोग गरिरहनु भएको छ।
അത് ഇവിടെ കറങ്ങാം.
उहाँले अझै पनि यस्तै राम्रा राम्रा कामहरू गर्दै जानुहोस्।
നല്ല ആൾക്കാരൊക്കെ ഉണ്ടെങ്കിൽ അങ്ങനെ നമ്മളെ പരിചയത്തിലെ ആൾക്കാരുണ്ടെങ്കിലൊക്കെ കാണാം.
हजुरहरूको लागि, उहाँको लागि मेरो फुल सपोर्ट छ र हामी विदेशमा बसेर पनि उहाँहरूको लागि फुल सपोर्ट गर्दछौँ, अझै पनि सपोर्ट गर्नेछौँ।
फुल सपोर्ट छ, हाम्रो फुल सपोर्ट छ।
ഞാനാരെയും ശ്രദ്ധിക്കാൻ പോകാറില്ല. നമ്മളടുത്ത ആൾക്കാർക്ക് ഇഷ്ടം.
कोही।
यही भन्न चाहन्छु। उहाँको कार्यक्रम म प्रत्येक दिन हेरेको छु, एकदम राम्रो लागिरहेको छ।
അവര് അത് ഞാൻ ഇരിക്കുന്ന തൊട്ടപ്പുറത്ത് തന്നെയാണ്.
नमस्ते।
नमस्ते हजुर, मेरो नाम पदम बोहरा,
हजुरको शुभ नाम? पदमजी, तपाईँ चाहिँ नेपालको कुन ठाउँबाट होला?
म डोटीदेखि।
डोटीदेखि हुनुहुन्छ। हामी आजको यस एपिसोडमा चाहिँ नेपालमा यतिखेर निकै चर्चामा आउनुभएका पत्रकार रवि लामिछानेको बारेमा कुरा गरिरहेका छौँ। तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
मलाई एकदम इमान्दारी, समाजसेवी होइन, अब नेताहरूले गर्न नसकेको काम गर्ने व्यक्ति लाग्छ मलाई उहाँ चाहिँ।
तपाईँले उहाँको च्यानल हेरिरहनु भएको छ, उहाँको प्रोग्राम हेरिरहनु भएको छ।
मैले उहाँलाई फलो पनि गरेको छु, उहाँको प्रोग्राम हेरिरहेको छु मैले प्रायः।
जस्तो कि प्रवासबाट पत्रकार रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
अब राम्रो गर्दै जानु होला होइन, तपाईँले अब हाम्रो मन्त्रीहरूले गर्न नसकेको काम हजुरले गर्नुभएको छ, यसै गरी राम्रो, त्योभन्दा अझै राम्रो गर्नु होला। हामी जनताहरूको साथ सहयोग हजुरसँग हमेसा हुनेछ, त्यही भन्न चाहन्छु।
Thank you. Sir नमस्ते।
नमस्कार, मेरो उत्तम अर्याल,
हजुरको शुभ नाम? हजुरको घर चाहिँ गुल्मी हो।
गुल्मी।
उत्तम सर, म चाहिँ यतिखेर हाम्रो यस आज च्यानलमा चाहिँ रवि लामिछानेको बारेमा थोरै कुरा गरिरहेको छु होइन। तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
नेपालको लागि एकदम उत्कृष्ट व्यक्ति हो। पत्रकारिताको पक्षमा हेर्ने हो भने उहाँ जतिको निष्ठावान व्यक्ति अहिलेसम्म नेपालमा पत्रकारितामा मैले देखेको छैन।
जस्तो कि उहाँको कार्यक्रमहरू तपाईँ हेर्नुहुन्छ?
हेर्छु म समटाइम।
तपाईँले प्रवासबाट रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
प्रवासबाट तपाईँ चाहिँ जुन अहिले अडानमा हुनुहुन्छ त्यो अडान नछाड्नुहोस्, यो अडानको साथ अगाडि बढ्नुहोस् र सबै प्रवासी र सबै सम्पूर्ण नेपालीको सपोर्ट तपाईँसँग छ र हामी जहिले पनि तपाईँकै साथ दिनेछौँ, त्यही भन्न चाहन्छु।
Thank you. हजुर सर नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम किरण भूषाल,
किरणजी, तपाईँ चाहिँ नेपालको कुन ठाउँबाट होला?
म नेपाल नवलपरासी।
नवलपरासीबाट हुनुहुन्छ होइन। आज हामी यस एपिसोडमा चाहिँ रवि लामिछानेको बारेमा कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर।
तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
रवि लामिछाने चाहिँ एकदम ठिक मान्छे जस्तो लाग्छ होइन। अहिलेसम्म उहाँको जुन पनि धेरै कामहरू देखिया सुनिया होइन, उहाँहरू हेर्दाखेरि अब उहाँले जस्तो पनि काम गरिरहनु भयो भने जनताहरूको प्रति एकदम राम्रो व्यवहार गरिरहनु भएको होइन। अब कतिपय जनताहरू त कुनै कुनैले यो पनि रवि लामिछाने नेपाली नागरिक होइन, विदेशी हो, उसले यहाँलाई यो गर्न मिल्दैन, यो गर्न मिल्दैन भनिरहेको छन् होइन। तर पनि जहाँसम्म लाग्छ नेपालमा यो सिस्टम चलिरहेको जसले पनि राम्रो काम गर्न खोज्छ उसको खुट्टा तान्ने काम हो।
अन्त्यमा तपाईँ उहाँलाई यस प्रवासबाट के भन्न चाहनुहुन्छ?
हामीले यो प्रवासबाट के भन्न चाहन्छौँ भने उहाँले जुन पनि काम गर्नु उहाँ एकदम राम्रो हो, सही हो। सकेसम्म यो प्रवासतिर आउने नेपालीहरूलाई प्रवास आउन बाध्य नहुने, सकेसम्म नेपालमा केही रोजगार दिलाइदिने होइन, प्रवास आउनु नपरोस्, नेपालीले नेपालमै आफ्नो केही गरेर खान सकोस्, ताकि नेपालीको कुनै योग्यताको क्षमता अनुसारको काम दियोस्। जति पनि पढाइ गरे पनि नेपालीलाई प्रवास नआइकन पनि खान छैन त्यो छ होइन। त्यो हुँदाखेरि उहाँले यो प्रवास आउने नेपालीहरूलाई अलिक कमी गरिदिनुहोस् भन्ने यही चाहन्छु।